ए दाजु,
अलि दह्रो।
अहिले म त फुत्तै छोडी पो दिन्छु।
टोइलेटको चाबी देऊ न,
टोइलेटको छैन।
देऊ न हौ।
छैन।
छ्या, यत्रो सघाएपछि यार टोइलेटको चाबी दिनुपर्छ नि यार। यस्तो चाहिँ अगाडिको लुक्स चाहिँ यस्तो खतरा छ।
किन हौ?
अहिले बिस्तारो खाउँला नि।
फोटो खिच्ने होला नि।
अँ, फोटो खिच्नु।
मासु खाने भन्ने।
हेलो, गुड मर्निङ सबैजनालाई, नमस्ते, सेवा। अनि आज चाहिँ म के को भ्लग बनाउन लागिरहेको छु भने, भ्लग चाहिँ खासमा दाईहरूकोमा आज सेकेन्ड फ्लोर दोस्रो तला छाप्ने, बुइकल भन्छ हाम्रो चाहिँ, बुइकलको ताला छाप्ने प्रोग्राम हो खासमा। आज जान्छु उता, तर स्टार्ट चाहिँ घरबाटै गर्दैछु। अहिले एकछिन एकछिनमा जाने हो नि त। त्यतिन्जेलको लागि चाहिँ हामी गाउँमा घरमा के के गर्छौँ त्यो कुराहरू देखाउन गइरहेको छु। बाबाले चाहिँ हलो तास्दै हुनुहुन्छ। यो हलो तास्नु चाहिँ मलाई आउँदैन पनि, सिकेको पनि छुइनँ। बाङ्गो बाङ्गो नै काट्ने हो बाबा? सुरुमै बाङ्गो काट्नुपर्छ?
बाङ्गै हलो खस्छ नि, सोझो त काम छैन। ऊ अस्ति मैले बनाएको जस्तो हुन्छ।
सोझो चाहिँ बाङ्गो काट्दा चाहिँ धेर तास्नु पर्दैन होला नि।
उतिकै।
एक पाटा दुई पाटा मजाले हलो बनाउन नै आउँदैन, पछि कसरी गरी खाने हो भन्ने हो, यो चाहिँ सिक्नुपर्ने हो।
बाङ्गो हलो टाउको खप्छ,
अँ।
सोझोको टाउकै जाँदो रहेछ।
ए, मम्मीले चाहिँ ढिँडो मस्काउँदै हुनुहुन्छ।
ए, मस्काउनै पर्ने रहेछ।
यो ढिँडो चाहिँ कसले खाने हो?
पापा र म।
बिहान बिहानै?
बोक्छौँ पो बिहानै जाडोमा।
ए।
गर्मीमा चाहिँ चाहिँदैन।
ए।
त्यति।
जे होस्, हाम्रो यहाँ ढिँडो मस्काउने कार्यक्रम चलिरहेको छ।
पर शीतलको बहिनी कान्छीले नातिनीले भन्नु कालो ढिँडो पकाएको।
कालो ढिँडो।
बाजे बोजूहरूले त सेतो ढिँडो पो खाँदो रहेछन् भन्नु पुग्यो अरे।
हाम्रोमा खाएकोले?
अँ।
मैदा आँटाको खाएकोले?
तर बाजेहरूले त सेतो ढिँडो पो खाँदो रहेछन्। अब कालो ढिँडो सकिनु आँट्यो है कान्छो।
ल ल, यहाँ पापा र मम्मीले चाहिँ खाना थालिसक्नु भएछ। ढेँडो अनि गुन्द्रुकको,
आलु गुन्द्रुक।
आलु गुन्द्रुक।
लाउने पिरो हुन्छ भने फेरि।
हाम्रो चाहिँ यो जे होस् रमाइलो छ।
कालो ढिँडो खानु पर्यो। बोलाउने खायो भने।
भात खान आइज भन्दै थिएँ, आधी बाटो पुगिसकेको छैन आउँदा त। कति छिटो हो त। ठिक छ, म त यसो टाक टाक टुकटुक गर्दै हुनुहुन्छ होला भनेको त। अब चाहिँ जानु लागेको पर दाइहरूकोमा गएर ताला छाप्नु छ, माटो बोकेर बुइकलसम्म पुऱ्याउनु छ। हो, पर्याहरूले त यो राम्रै बिदाइ गरे त धुलो खुवाएर, होइन त मम्मी?
परेवाले के हो बिदाइ के हो बिदाइ।
मम्मी चाहिँ यहाँ मस्त के गर्दै हुनुहुन्छ?
त्यो उठेको धेर घामले चिल्यो अनि फेरि उठेको।
मस्त यहाँ के बिस्कुन गोठा लाउनुहुन्छ। यहाँ छ हाम्रो फेरि झुलभित्र के हो यो? किनेमा।
किनेमा।
किनेमा चाहिँ टाढै गनाउँछ है।
एकैछिनमा के त त्यो झिँगाले हगिदिन्छ।
झिँगाले हक दिन्छ भनेर यस्तो साह्रो हामीले मजाले जालीभित्र राखेका छौँ कि यतिको त बच्चामा हामी पनि मायाले बसिएन होला। त्यति बेला झुल कता, झुल किन्ने पैसा कता, मम्मीहरूले प्याट प्याट मारिहाल्नुहुन्थ्यो नि होइन। यति भन्दै अब भेटौँ पर दाइहरूकोमा। गएको है मम्मी हौ, भन्नै बिर्सेछु। मम्मी हौ गएको है,
अलि मासतिर पुगेर भनेको भए पो।
बिर्सेछु क्या बोल्दै बोल्दै हिँड्दा। हाम्रो बाँस चाहिँ यहाँ रेडी छ, बाँस बोकाइ छ आज हाम्रो होइन।
हजुर हजुर,
दुईवटा लाने कि एउटा?
एउटा एउटा
ए एउटा तिनजनालाई पुग्ने रहेछ त, मस्त। अनि पुग्छ पनि होला होइन?
यति लाँदा ठिकै हुन्छ।
ए भइगयो त। अनि बाँस धमाधम फुटाउने कार्य भइरहेको छ यहाँ। मैले चाहिँ एउटा लिएर आएँ। ओछ्यान मुत्नेलाई दिनुपर्छ नि त्यस्तो भन्छ भन्थे। ओछ्यान मुतेको त खासै होइन, सपनामा मुत्दाखेरि विपनामा ओछ्यान सुलुलु भयो होइन। सपनामा कम्ता राम्रो ठाउँमा मुतिरहेको हुँदैन, विपनामा बेडभरि कट्टु हिलो। यो यहाँ त अस्ति मल थिएन, मल थुप्रिसकेको छ त। अस्ति यो घर चाहिँ यति रेडी भइसक्यो है, अस्ति तला छापेको चाहिँ, किनकि त्यो नापेको छैन, नापेको छैन, नापेको छैन। हाम्रो कान्छाले चाहिँ फेरि यहाँ धोक्रो खोजेको, धोक्रो र थुन्से। हामी चाहिँ लोडमा बसिरहेको छौँ यहाँ, यी लोड गर्ने टोलीमा ओसार्ने छुट्टै छन्।
त्यो त बाटामा हुँदैन।
अब कान्छा, अब तिम्रो ढाडमा पसेन भने हामीलाई भन।
ठिक्क लाउने फेरि।
आहा, मुर्गा बल्ल भेटियो भन्दै हाल्ने होला अब हामी। यो हे कान्छा बिस्तार। रोजिन एक्लैलाई मुर्गा बनाउँदा बनाउँदा अब कान्छा नि आइपुग्यो क्या ठिक्क।
चरप्प हुन्छ कि क्या हो नि भाँडा त है।
डोको चाहिँ खतरा छ हाम्रो बोक्ने, 4-5 थरी पो रहेछ त हौ। कार्टुन, बोरा, त्यसपछि बल्ल थुन्से डोको।
चापु
ए दाजु
उठ्नै नपाइकन लड्दा,
ढाड सड्किन्छ त हौ।
उठ्नै नपाइकन लड्दा भन्छ। किन म यहाँ काम गरिरहेको छु त, आउनु पऱ्यो नि।
अब चाहिँ हामी मोल्ने काममातिर लाग्ने रे, हिलो मोल्नेतिर। पाप जेठा म भान्जा होला। ओइ सिन त खतरा छ त मामा। ल ठिक छ, अब उता बुङ्कु बुङ्कु गर्नुपर्छ, हुँदैन गोरु। ए यहाँ बुरुङ्कु बुरुङ्कु गरौँ भनेको फेरि मामा बस्तुमा जाने रे। ल मामा ल, अब हिलो मोल्नेमा चाहिँ हामी तिनजना रे। हिलो दिने को हो? गाह्रो छ। भाउजूले नि एक
यसरी घोप्टा हुन्थ्यो नि।
अनि यहाँभरि लागेर पो पोखेको छ।
या अब गीत गाउँदै
होइन त,
कता?
यसो एक भारी ल्याउँदैछ।
सुटिङतिर।
ए अँ सुटिङतिर बोक्ने डोको। ल है भाउजू, घाम लाग्यो घमाइलो। भाउजू नि जुल्फी काट्नु भएछ हेर्नु न त्यहाँ।
खोलीमा घाम लाग्यो घमाइलो भन्दै घाँस अलिकति हालिहाल्नु अनि हिँड्नु। अझ फट्याक टोलीलाई।
अब चाहिँ यहाँ सुरु भयो, तर मलाई जाडो लागिरहेछ, म पस्दिनँ होला हौ, म दिनेमै बस्छु आज। ए हुँदो रहेछ त नि जाडोले त। यता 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 कता नि होइन।
बाँधे त नि। अब भुक्कु त पानी भयो के त?
कहिले बहिनी? ए ल ठिक छ, भयो एकछिन नभिजाउनु,
ल नभिजाउनु, यो यहीँ राख्नु।
नराख्नु तल।
उता
ए कसको लुगा भिजाइदिनुलाई ऊ त्यो मोबाइल न।
उनु मिराके खानु कुबिहाल्यो उ नुङ्गु।
जाडो हुँदैन, उफ्रिनु त त्यस्तै हो केटा हो।
खानु पर्दैन कान्छ, यसो यसो गर्नु भयो, यसो गर्नु
यसरी
खनिसकेर काट्दै राख्यो।
अँ र त भरे निक्लिन भने त्यो डोरी लाएर तानौँ है। होइन होला हौ दाजु, नहालौँ अब, ल निक्लिनै गाह्रो भइसक्यो, उयो मारिदिनु न। म आउनुपर्छ माथि, म त आउँदिनँ, यहीँ बस्छु। के हो यो? अब चाहिँ चिसो खाँदैछौँ हामी, म चाहिँ चिसो खाँदैछु। यता भान्जाहरूले रौसी, रेजिनले पनि चिसो, भान्जाले नि चिसो, जाँड पनि छ यहाँ।
भूमिका मिना हो चिसोमा।
यतिजना छौँ आज काम गर्ने चाहिँ।
21 अनि 21। अरे हो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 19 20 21 22। म बाहेक 21 जना पनि होला।
एउटा उता गएको छ रन्जु,
सी ए
23 जनै भयो। पसल गएको होला हौ कि कहाँ गएको?
ए
सकिन आँटिहालेछ नि अब।
कति खाल्टाको धेरै
यति खाल्डोले पनि थोरै देखिँदो रहेछ हौ। यति खाल्डो नभएको भए पल्लो छेउमा मात्रै देखिन्थ्यो।
ठिक रहेछ यो बुद्धि ठिक रहेछ। गुगुने होइन, हाम्रो घरहरू बनाउँदा आफ्नै घर छेउमा खन्दै बनाउँदै गरेको एक लाता दियो भने अँ नि यो चाहिँ धेरै ठिक हुँदो रहेछ।
बुङ बुङको किने हुन्छ क्या दाजु यो? त्यही त, यही माटो लाउनुपर्छ। यो चाम ऊ हुन्छ नि त कसिलो।
भिराले बुद्धि पुऱ्याएकै।
हामी चाहिँ यति तला छापिसक्यौँ। तल हिलो मोल्नेमा हामी, यहाँ तला छाप्नेमा अरू। अब सकिन आँट्यो। ए
तिमीले भेट्यो है टिकट।
होइन, रेशमिला चाहिँ कहाँ जानुभयो भनेको आलुमा भन्छ।
थाहै नभएको हो क्या हामीलाई त।
म त्यहाँ गएको थिएँ।
अब यसले तपाईँहरूले एकछिन क्विक पार्छ है अब। ल है, अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ भाउजूहरूको एक्सप्रेसन। ओ
नहसाउनु न।
फेरि ल ल ल
छ्या।
ल फेरि फेरि भाउजू हेर्नु अब।
आबुई आबुई आबुई। छि। आबुई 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 गर्दै यहाँ नानालाई पिर परिसक्यो।
यसले डिस्टर्ब गरेर खान्छ यस्तो गरेर।
यसलाई
भन्ने लगेर जाने हो म।
हेरौँ है त यहाँ।
के?
ल हेर हेर।
ल हेर,
अलि दह्रो।
अहिले म त फुत्तै छोडी पो दिन्छु।
अनि के
अछाउनुभन्दा धेरै हाँस्नुहुन्छ।
होइन, अब तल जाने हो,
होइन हौ।
आयो है उताबाट।
अब मोल्नु जाने हो। म त उता मोलेको सकिनँ।
ए हेर्नु न,
ल हेर, मलाई चाहिँ कसले हेर्ने?
अहिलेसम्म भेटेकै त थिएन रहेछ।
सबैभन्दा धेर त मैले पो छ्यापेको छु नि आज भन्नु।
मलाई त्यो कानमा मान्छे टाढा हो।
ऊ पर हेर।
टक्क लगाएर अब चाहिँ सकियो यहाँ काम आज। अनि सबैजना कता कता पुगिसक्नु भएछ। अब त सकियो, यति सकियो, ढुक्क छ। तपाईँहरू पनि काम छोटियो अब।
कम छुट्टी भयो।
टोइलेटको चाबी देऊ न,
टोइलेटको छैन।
देऊ न हौ।
छैन।
छ्या, यत्रो सघाएपछि यार टोइलेटको चाबी त दिनुपर्छ नि यार।
टोइलेटको चाबी खुल्लै छ त, हेर्नु नि गएर।
छैन उ त्यहाँ हेर न, चाबी लाग्छ कि हौ। देऊ न छिटो।
छैन,
कहाँ छ भन नि त।
थाहा छैन हौ मलाई, के थाहा हौ।
थैत्तेरी। टोइलेट हिँड्यो अब। माथिबाट पस्थ्यौँ कि अगाडिबाट चाहिँ, ए पछि साइडबाट चाहिँ यस्तो छ अगाडिको लुक्स चाहिँ यस्तो खतरा छ, यस्तो भइसक्यो अब। बस्ती नि
किन हौ
अहिले बिस्तारो खाउँला नि।
फोटो खिच्ने होला नि, मासु खाने भने
फोटो खिच्ने नि। भोक चाहिँ स्वादिलो लागिरहेछ है। अब चाहिँ हाम्रो खाजा सेसन हो। खाजामा चाहिँ यहाँ ब्रोइलरको मासु छ, चना, मटर। मेन कुरा चाहिँ यहाँ के छ भन्दा कुखुरा छ। हेलो हेलो, यो मुनि अन्डा छ, यहाँ कुखुरा छ। कसको हो यो कुखुरा? दाजुहरूले आएपछि लिएको यो कुखुरा। अब खाजा खाने पालो मेरो पनि हो।
कान्छाको पालो पनि हो।
कति अब भालमा भालमा गर्नु।
पक्रिँदा पक्रिँदा भइसके। होइन पक्न पक्रिहाल नि ल छिटो। यो अठार अरू आउँदैछन्।
नआएको त त्यो बसोस् के। कतिजना बाँकी छन् बाहिर?
काम छ।
कता पनि
अथा अर्ना पनि को
बोल्नुहोस्।
मान्छेहरू।
अब साँझ पनि पर्यो, घर पनि चल्यो केटा। आजको भ्लग चाहिँ यति नै हुन्छ। काचा कुचुक काराङ कुरुङ जे भयो नि यस्तै हो भ्लग। अब धेरै खिच्नु पाइएन पनि होला काम गर्दा, अनि फेरि तैँले काम गरेको चाहिँ किन देखाइनस् भन्नु होला। त्यो चाहिँ मैले काम गरेको होला, अब कसले खिचिदिने र, त्यही भएर हो। काका र म चाहिँ जान आँटेको, मस्त गएर खाजा खाइहाल्यो, बल खेल्ने, अनि गएर घरमा आराम गर्ने हो भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.